उहाँले अर्गनाइजेसन र उहाँको पार्टीको जिम्मेवारी, उहाँको जुन क्षमता छ अर्गनाइजेसन स्किलले उहाँ नम्बर 1 नै हो र वैचारिक राजनीतिक र अरू ढङ्गले सोच्ने मेरो जुन क्षमता हो त्यस अर्थमा फेरि उहाँले मेरो स्वीकार गरेको र म नम्बर 2, यसरी नै हामी रहेको हो। हिजो पनि त्यही थियो, अब हामी सँगै भएछौँ भने पनि त्यही नै हुन्छ, त्यसमा कुनै विवाद छैन। त प्रश्न के हो भने फेरि तुरुन्तै हामी एक ठाउँमा भोलि त त्यो सम्भावना रहन्छ, त्यही राखेर नै अहिले चुनावमा हामी एउटा चुनाव चिन्हले तालमेल त गरेका छौँ, तर हाम्रो पार्टी एक किन भइसकेको छैन भने मेरो बुझाइ अहिले पनि हिजो माओवादी ट्याग अन्तर्गत त्यो फिलोसफी अन्तर्गत रेभोल्युसन गर्न चाहिँ त्यो उपयोगी थियो, सही थियो, तर 21st सेन्चुरीमा आइसकेपछि दुनियाँमा धेरै ठुलो चेन्ज आएको छ। त्यसर्थ अहिलेको एजेन्डा पनि चेन्ज भयो। हिजो व्यवस्था परिवर्तन गरिने चाहिँ एजेन्डा थियो, अहिले जनताको अवस्था, आर्थिक सामाजिक अवस्था चेन्ज गरिन्छ। त्यसको निम्ति अब हाम्रो एजेन्डा नै चेन्ज हुने भइसकेपछि पार्टीको नाम र कार्यक्रम पनि नयाँ राख्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मत छ। त्यसै भएको हुनाले अहिले हामी अलग अलग नाउँबाट उहाँ माओवादी केन्द्रको रूपमा हुनुहुन्छ, म चाहिँ नेपाल समाजवादी पार्टीको रूपमा छु। हामी सहकार्य छ र भोलि भविष्यमा चाहिँ फेरि हामी एकै ठाउँमा चाहिँ जान सक्ने सम्भावना छ। त्यो भयो भने खुसीकै विषय हुनेछ।